Brought to you by
Quicks Cheese Balls, now with more cheese per pack.
नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। लोकमाला सुरु भयो अब जनता टेलिभिजनमा। हामी छौँ प्रत्यक्ष प्रसारणमा। आज आइतबार, आइतबारको बसाइमा हामीले एकजना अतिथिलाई लिएर आउने गर्दछौँ। आज हामीसँग यस्तो अतिथि हुनुहुन्छ, तपाईँ सबै जो लोकगीत सङ्गीत प्रेमी हुनुहुन्छ सबैजनाले उहाँलाई चिन्नुहुन्छ। विगत वर्षौँदेखि आफ्ना गीतहरू प्रस्तुत गर्दै आइराख्नु भएको छ। उहाँका जीवन्त गीतहरू तपाईँले सुन्दै हेर्दै आइराख्नु भएको छ। उनै वरिष्ठ लोक गायक हुनुहुन्छ। आजको बसाइमा हामीसँग तुलसी पराजुलीज्यू हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ जनता टेलिभिजनको कार्यक्रम लोकमालामा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद छ र सम्पूर्ण जनता टेलिभिजनको कार्यक्रम लोकमाला हेरेर बस्नुभएका दर्शकहरूलाई नमस्ते।
के छ हाल खबर?
एकदम ठिक छ।
दौडिराख्नु भएको छ, यातायाततिर दौडिरहनु भएको छ अहिले धेरै।
यसो भयो, जानी नजानी गीत सङ्गीतमा प्रवेश गरियो। अग्रस्रष्टाहरूका गीतहरू सुन्दै रमाउँदै उकाली ओह्राली गर्दै यहाँ आइपुगियो। काठमाडौँ आएपछि अग्रस्रष्टाहरूलाई भेट्ने मौका पनि मिल्यो। हामीहरूले संस्थागत हुन सकेका थिएनौँ, संस्थागत हुँदै गयौँ। नेपाली गीत सङ्गीतमा सिर्जनाहरू सबैतिर बज्छन्, तर त्यो सिर्जना गर्ने सर्जकहरू सधैँभरि आर्थिक रूपमा किन विपन्नता भोगिरहने, यो पीडाले सधैँ सधैँ सताउँथ्यो। समयले धकेल्दै ल्यायो। गायक गायिकाको संस्थाको नेतृत्व गर्ने जुन एउटा अवसर साथीहरूले दिनुभयो, निश्चित रूपमा ती कुरालाई टुङ्ग्याएर नेपालका कलाकारहरू पनि समुन्नत जिन्दगी बाँच्न सक्छन्, यिनीहरूले बाँच्नुपर्छ, हामीहरूले बाँच्नुपर्छ। भोलि आउने पुस्ताले नेपाली कलाकारितामा लाग्ने सपना सङ्घाल्नुपर्छ। नाम र दाम दुइटै चिजमा स्रष्टाहरू समुन्नत हुनुपर्छ भन्ने अभिप्रायले सबै टिमसँग साथीभाइहरूसँग कोर्डिनेसन मिल्यो। यात्रा गर्दै जाँदा अब अहिले यातायात भन्नुभयो, हामी रोयल्टीको विषयलाई उठाएर एउटा निश्चित बिन्दुमा पुर्याउने दिशातर्फ छौँ। त्यसै अहिले यातायातको विषय अहिले जल्दो बल्दो विषय छ।
होइन, यो यातायातको विषयमा अलिकति हामी पनि अन्यलमा पर्यौँ। जसरी हामी गाडीमा, भाडाका गाडीहरूमा हिँड्छौँ, भाडाकै गाडीकै गीत बजे बापत रोयल्टी आउने कुरा गरिरहेका छौँ र यसको लागि तपाईँहरूले पहल गर्दै हुनुहुन्छ।
पक्का पक्का पक्का
उहाँहरूले भन्नुहोला ठिक छ, तपाईँहरूलाई हामीले पैसा तिर्नुपर्छ भनेदेखि हामी नेपाली गीत नबजाउँला, नेपाली गीत नसुनाउला पनि भन्नुभयो होला सायद तपाईँहरू पुग्नु हुँदाखेरि।
भन्नुहुन्छ। उहाँलाई पहिलो निवेदन त नेपाली गीत सङ्गीत नेपाली यातायात व्यवसायले नबचाएर कसले बचाउने? नेपाली गीत सङ्गीतको संरक्षण गर्ने कलाकारको मात्रै जिम्मा होइन, तपाईँ मिडियाकर्मीको जिम्मा, यातायात व्यवसायको जिम्मा, सबै सेक्टरको जिम्मा। कुनै पनि देशमा आफ्नो देशको कला र संस्कृतिको संरक्षणका लागि त्यो देशका प्रत्येक नागरिक लाग्छन् र उनले थोरै थोरै कन्ट्रिब्युसन गर्छन्। यो कुरो। अर्को कुरो, हिन्दी बजाउँला, इङ्ग्लिस बजाउँला, के त्यसको रोयल्टी तिर्नु पर्दैन? हामी त रेसिप्रोकल एग्रिमेन्ट्समा बाँधिएका छौँ। इन्टेलेक्चुअल प्रपर्टी भनेको नेपाली र हिन्दी हुँदैन। हामी नेपाली गीतको मात्र रोयल्टी उठाउँदैन, हिन्दी गीतको रोयल्टी उठाएर त्यो ठाउँमा पनि पुर्याउनुपर्छ। त्यहाँ उठेको रोयल्टी नेपाली कला संस्कृतिमा ल्याउनुपर्छ, किनभने यो त विश्वव्यापी मान्यतालाई फलोअप गर्ने मात्रै हो। त्यसैले उहाँहरू
हामीले भाडाका सवारी साधनमा काठमाडौँभित्रकै कुरा गर्नुपर्दाखेरि 1-2 रुपियाँको लागि पनि किचकिच गरेर कति ठुलो झगडा भइरहेको हामीले देखिरहेका हुन्छौँ। 1-2 रुपियाँको लागि त यति धेरै ठुलो माहौल खडा गर्ने सवारी साधनहरूले के हामीले भन्दैमा उहाँहरूले रोयल्टी दिने इच्छा राख्नु भएको छ, गर्नु भएको छ कि छैन?
यो उहाँ भोग्दैछौँ। अब सरकारले बाध्यकारी नियम बनायो, बनाउनका लागि हामीले पनि आग्रह गऱ्यौँ। सरकारले बाध्यकारी नियम बनाउन सरकारलाई पनि बाध्यता थियो, किनभने हामीहरू छुट्टै देश होइन, संसारमा भएका मूल्य र मान्यताहरूलाई यो देशले पनि पालना गर्नुपर्छ। हामी पनि रोम कन्भेन्सनलाई त्यस्तै गरेर चाहिँ अरू कन्भेन्सन र सम्झौताहरूलाई साइन गरेको राष्ट्र हो। त्यो विश्वव्यापी नियम कानुनलाई फलोअप गर्नु र आफ्नो कार्य दिशामा राख्नुपर्ने सरकारको पनि बाध्यता छ। हामी स्रष्टाहरूको अधिकारको यात्रा छ। यति हुँदाहुँदै पनि म के निवेदन गर्दैछु भने 1 रुपियाँमा गर्नुहुन्छ के गर्नुहुन्छ उहाँहरूको निजी कुरा। उहाँहरूले गीत सङ्गीत बजाएर अब कुरा सजिलो, मैले प्रष्ट बोलौँ, निजी गाडीमा उठाउन सजिलो छ, कारले 2000 म सुरु गर्छु भन्नुहुन्छ, होइन, हामीलाई कानुनले दिँदैन। कुनै पनि सिर्जना किनेर निजी प्रयोगमा जति गर्नुहोस् त्यसलाई बन्देज छैन, रोयल्टीको दायरामा मादिँदैन। त्यो निजी मनोरञ्जनको लागि इलिगल किन्नु भने लिगल किन्नु पर्यो। त लिगलै पेनड्राइभबाट त्यो अथवा गीत पैसा तिरेर डाउनलोड गरेर जब तपाईँ दुईजना मात्रै सब मान्छेलाई सुनाएर तपाईँले त्यसमा एउटा व्यवसाय आर्जन हो नि त, त्यो सुनाएर इन्जोय गरेर गीत सुनेर यात्रा गरिरहेको हुन्छ, भाडा लिइरहनु भएको हुन्छ भने त्यो सार्वजनिक प्रयोग भन्छ। कुनै पनि डिभाइसबाट सार्वजनिक चारजना मान्छेका बिचमा सुनाइन्छ भने त्यो सार्वजनिक प्रयोग हो र व्यावसायिक रूपमा चाहिँ त्यसले चाहिँ एउटा कुनै न कुनै भूमिका खेलेको सफल हुनुपर्छ, हुन्छ।
यसमा सफल होला जस्तो लागिरहेछ?
सफल भएन भने राज्य असफल हुन्छ, विश्वव्यापी रूपमा सबै सफल हुने। र अहिले म यातायात व्यवसायी साथीहरूलाई चाहिँ हामी आग्रह पनि गर्छौँ, यो ठुलो पैसा होइन, ठुला गाडीलाई दिनको आधा कप चिया ठुलो पैसा हो, आधा कप चिया, एक कप चिया पनि होइन।
होइन होइन,
साना गाडीलाई त्यो आधा कप चियाको पनि आधा, ट्याक्सीमा पनि हुन्छ।
यो ट्याक्सीलाई पनि लागु हुन्छ? किनभने म हिजो एयरपोर्टबाट आइरहेको थिएँ, हाम्रो ट्याक्सी चालक दाजुले भन्दै हुनुहुन्थ्यो दिनभरि हामी ट्याक्सी चलाउँछौँ, राति भएपछि तपाईँको कार्यक्रम लोकमाला हेर्छौँ भन्दै हुनुहुन्थ्यो। त्यही भएर उहाँहरूलाई पनि बुझाइहालौँ भनेर।
उहाँलाई पनि लाग्छ, लाग्नुपर्छ, किनभने उहाँहरूले पनि गर्नुहुन्छ। उहाँहरूलाई आधा कपको आधा चिया भनेपछि दिनको 2 रुपियाँ कति पैसा पर्छ उहाँलाई।
हजुर हजुर,
मलाई एउटा रमाइलो पक्ष के भने केही समय अगाडि हामीलाई एउटा यो संस्थागत रूपमा केही समय सपोर्टिङ गरिरहेछ बियोन भन्ने एउटा आएको थियो नर्वेजियन। उहाँ कपिराइटको एकदमै लागू भएको राष्ट्रहरू हुन्, त्यसैले स्रष्टा सम्पन्न छन्। यहाँ कपिराइट लागू नभएको सिर्जना गर्ने मान्छे भोकै भोकै मर्नुपर्छ, आर्यघाटमा चन्दा उठाएर जलाउनुपर्छ, तर सिर्जना सित्तै सुन्नुपर्छ भन्ने मान्यता भएका हामीहरू हौँ। त्यसैले हाम्रा कलाकारहरू झलकमानहरूको कथा, अरुण थापाहरूको कथा हामी सुन्छौँ। स्वयं नारायण गोपाल पनि त उहाँका कति गीत बज्छन् होला। उहाँ
कस्तो कस्तो नियम लाउनु भएको छ यहाँले? यो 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 कुरालाई चाहिँ अलिकति क्लियर गरौँ।
म आउँदैछु, छैन, हुँदैन, कानुनले दिने भन्दा बाहिर जान मिल्दैन।
यो निजी गाडीलाई पनि छैन।
हामीले कपिराइटको जुन कानुन छ त्यो अनुसार मात्रै जाने हो। मैले अघि जोड्दै थिएँ, उहाँ आउनुभएछ, नेपाल आउनुभयो, हाम्रो बियोन त नर्वेजियन हामीलाई सपोर्टिङ गर्नुहुन्छ।
हजुर,
तपाईँहरूले चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा जानै पर्छ कि यो सिएमओहरू भनेको हामीले सङ्घ संस्था गठन गरे जस्तो होइन, हामी पनि धेरै परिधिमा बाँधिनुपर्छ र हामी एउटा भनौँ रेसिप्रोकल एग्रिमेन्ट्समा बाँधिएका छौँ। बेलायतमा उठेको रहेछ थुप्रो पैसा, त्यो नेपाल आउन पाएन। नेपाली रेस्टुरेन्टमा गीत बजे बापत उहाँ अनिवार्य तिर्नुपर्छ राज्यलाई, तर नेपाली स्रष्टाले पाएनन्। नेपाली स्रष्टाले पाएन, हामीले किन रोयल्टी बुझाउने भनेर उहाँ कोर्टमा पनि जानुभयो। त्यो स्रष्टाले नपाउन्जेल नतिर्ने, स्रष्टाले पाउनुपर्छ। अहिले रोकिएको छ त्यो, उहाँले तिर्नु भएको छैन नेपाली रेस्टुरेन्टले, किनभने अब हामीले पहल गर्नु छ, स्रष्टा कहाँ पुग्नुपर्छ, हामी उठाएर खान पाउँदैनौँ, यो त जो स्रष्टा हो तिनीहरू कहाँमा पुग्नुपर्छ है। अनि उहाँले के भने, उहाँले पनि हामीलाई गाइड गरिरहनु भएको छ। आउँदै जाँदाखेरि चुरोट प्रति खिल्ली 10 रुपिज भनेर लेख्छु, उहाँ फोटो खिच्नु भएको छ त्यसको, चुरोट प्रति खिल्ली 10 रुपिज इजिली तिर्छौँ हामी। म्युजिकलाई 1 रुपियाँ तिर्न हामीलाई चुरोट स्वास्थ्यका लागि हानिकारक छ, म्युजिक स्वास्थ्यका लागि फाइदाजनक छ, तर त्यसका लागि हामी तिर्दैनौँ।
फाइदाजनक छ।
उहाँहरूकोमा चाहिँ के हुन्छ भने उनीहरूका देशमा चाहिँ त्यसका लागि केही न केही कन्ट्रिब्युसन गर्छ भने प्रत्येक नागरिक नै तयार हुन्छन् अरे क्या। हामी चाहिँ तयार हुँदैनौँ, सुनिराखेका छौँ, हामी अधि धम्किँदैन, बजाउँदैन, तेरो के जान्छ भन्छौँ। यसो नभनिदिनुहोस्, यो स्रष्टा बचाउने तपाईँहरू। म त यति बेला यातायात व्यवसायी साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु। हुन त पटक पटक उहाँहरूसँग बस्यौँ, उहाँहरू महासङ्घका साथीहरूसँग धेरैचोटि बस्यौँ, उहाँहरूले भनेअनुसार उहाँकै आग्रहअनुसार यो मापदण्ड लागू भएको। सरकारले बनाएको निर्देशन त निकै कडा थियो, 3600 3700 वार्षिक थियो, उहाँले हामीलाई यो बढी भयो भन्नुभयो, ल ठिक छ। अझ हामीले एउटा अप्सन के छोडिदियौँ भने तपाईँहरू पनि सबै समितिहरूसँग छलफल गर्नुहोस् न, बरु तपाईँहरूबाट प्रस्ताव आओस् न, एउटा ऐतिहासिक काम गरौँ, स्रष्टा सम्मान हो यो, नियम कानुनभन्दा पनि ठुलो कुरो हार्दिकताको कुरो भनेको हामी एक वर्ष 1.5 वर्ष हामी पर्ख्यौँ होइन। उहाँहरूको एजिएममा पनि उहाँले हामीलाई बोलाउनुहुन्छ कि हामीले प्रस्ताव पनि गरेर तपाईँहरूको एजिएममा हामी निःशुल्क गीत गाउँछौँ, तपाईँहरूले कुरा गर्नु पर्दैन, बरु हामी हाम्रा समस्या राख्छौँ न भनेको उहाँले त्यो मौकै दिनु भएन हामीलाई। र अहिले बाध्यकारी रूपमा सरकारले लागू गरेको छ। यति बेला पनि के निवेदन गर्दैछौँ भने कलाकारले बाध्य बनाएन, कलाकारका बाध्यता बुझिदिनु पर्यो, अप्ठ्याराहरू बुझिदिनु पर्यो। लाखौँ रुपियाँ खर्च गरेर एउटा गीत बन्छ, भिडियो बन्छ, तपाईँहरूले सुनिदिनुहुन्छ, तपाईँ आधा कप चिया छुट्याइदिनुहोस् न, बरु यो ऐतिहासिक काममा तपाईँहरूले ससम्मान।
चिया पनि फेरि होटल पछि फरक छ है, कस्तो चिया हो?
त्यो आधा कप सामान्य आधा कप 10 रुपियाँ कपको हिसाब गर्दैछ, 10 रुपियाँ कपको, 10 रुपियाँ कपको चिया भन्नु 4 रुपियाँ पर्छ, आधा कपभन्दा कम।
सडकको छेउमा पाकिरहेको चिया कि 10 रुपियाँ कप चिया? हजुर
ठुलो गाडीलाई दिनको 4 रुपियाँ पर्छ। यो बहस गर्दैछौँ क्या हामी, कस्तो अनौठो।
हजुर,
साना ट्याक्सीलाई 2 रुपियाँ पर्छ, 2 रुपियाँ 22-23 पैसा कति पर्छ, बहस गर्दैछौँ। यसले स्रष्टाले एउटा तपाईँले दिँदा सानो, स्रष्टाको लागि ठुलो, किनभने स्रष्टाले एउटा गीत गाउने ऊर्जा प्राप्त गर्छ।
स्रष्टा पनि यहाँ कस्तो स्रष्टा?
अब तपाईँलाई भने
अब अहिले आइरहेका गीतको यो बाढीको स्रष्टा हो कि तपाईँहरू जस्तो स्रष्टा हो कि तपाईँभन्दा पहिला आउनुभएको अग्रज कलाकारहरू स्रष्टा हो?
होइन, गीतको स्रष्टा त यसो हुन्छ, यो यसमा चाहिँ कसो छ भने जसको बच्छ त्यसलाई दिनुपर्ने हामीलाई बाध्यता छ।
हजुर,
तर अब तपाईँले अघि भनेको कति लागू गर्नुभयो, ठुलो गाडीलाई वार्षिक 2000 भनेको दिनको आधा कपभन्दा थोरै पैसाको चियाको पैसाको बराबर 4 रुपियाँ चाहन्छन्। साना गाडीलाई सबै सानो भन्छ 900 800 900 कति छ त्यतिसम्म पुग्दाखेरि 2 रुपियाँको हाराहारीको आधा कपको पनि अझ तलको चियाको मूल्य चाहिँ त्यति छ, मापदण्ड गइसकेको छ। उहाँले प्रश्न गर्नु त्यो सम्बन्धित मान्छेले पाउँछ कि पाउँदैन, के ग्यारेन्टी? हामी उठाएर खान्छौँ कि? हामी यस्तो निकाय हो, म प्रस्तोता समाजको अध्यक्ष बोलिरहेको छु, हामीलाई यो मोनिटरिङ गर्ने राज्यको निकाय छ। हाम्रा प्रत्येक चिजको अडिटिङ जानुपर्छ, रजिस्ट्रार कार्यालयले हेर्छ। अनि हामी त भोलि पदावधि सकिएर गए पनि रोयल्टी तलमाथि पारिएको थियो भने त तानिएर आउँछ। नेपालको कानुनले मात्रै अन्तर्राष्ट्रिय कानुनले पनि बाँधिन्छौँ हामी, किनभने यो त कपिराइटसँग जोडिएको विषय छ। त्यो बाँड्ने कसरी, अब त्यो पनि कुरो आयो अघि भने जस्तै। यो टेबलमा बसेर प्रस्तोता समाजको अध्यक्ष बोल्दा चाहिँ हिजो आएका बाढी विकृति विसङ्गति अलि मिलेन, गीत बज्यो पैसा पायो, होइन, बज्यो पैसा पायो।
जुन गीत बज्यो कसरी थाहा पाउनुहुन्छ त्यो कुरो?
अब त्यसमा चाहिँ यो डाटा नखुल्ने सेक्टर हो, गीत कहाँ कहाँ बज्यो कुन कुन बज्यो डाटा खुल्दैन नि यसको, इन्टरनेसनली पनि खुल्दो रहन्छ। त्यसमा युपिएस सिस्टम भन्ने एउटा सिस्टम हुँदो रहेछ र हामीले पनि त्यसलाई फलोअप गरेका छौँ। विश्वव्यापी मान्यता, यो संसारमा 130 वर्ष अगाडि विकसित देशमा लागू भइसकेको क्या, उनीहरूको लागि एकदमै इजी। अब हामीलाई चाहिँ यो नौलो भएपछि के के नै भएको छ कि पर्सेन्टेज मानिन्छ, 100% मानेर स्याम्पलिङलाई एउटा पर्सेन्ट मानिन्छ। काठमाडौँमा एक थरी गाडी बज्लान्, सुर्खेत जाने गाडीले एक थरी गीत बजाउला, धनकुटातिर जाने गाडीले अर्को थरी बजाउला, स्याम्पलिङमा जनकपुरतिर मैथिली गीत बज्ला, सुदूरपश्चिममा एउटा गीत बज्ला, होइन। यसको स्याम्पलिङलाई 15 देखि 20% मानेका छौँ हामीले। स्याम्पलिङमा जान्छन् हाम्रो कर्मचारीहरू, एउटा हुन्छ नि। त्यसपछि युट्युबको केही पर्सेन्ट मान्छौँ, युट्युबमा हिट भएका गीत पनि त गाडीमा बज्यो होला नि भन्ने आधार सबै होइन। फेरि आरबिटीमा बजेको गीत पनि त त्यहाँ बज्यो होला नि भन्ने आधार केही पर्सेन्ट मान्छौँ। रेडियो टेलिभिजनबाट डाटा आउँछ, त्यसलाई पनि आधार मान्छौँ। हाम्रा सिनियरहरूको आधार पनि एउटा सानो आधार मान्छौँ र सबै 100 नम्बरको एउटा आधार बनाएर त्यसलाई चाहिँ नि वितरण गर्छौँ।
भनेपछि एउटा ठुलै सञ्जाल लिएर हिँड्नुपर्ने बेला भइसकेको रहेछ अहिले।
छ होइन। हामीले यो मापदण्ड पनि हाम्रो एजिएम बोलाएर सबैबाट पास गराएर लागू गरे मापदण्ड।
अब बाँकी कुराकानी एउटा गीतपछि हामी गर्छौँ। यहाँले नयाँ गीत ल्याउनु भएको छ, आज बजाउन पाएनौँ, अरू गीत त हामीसँग छ।
त्यसको कुरा चौरीको छुर्पी छ, भरे गुनगुनाउला अहिले।
नयाँ गीत अलिकति तर सुनौँ, यो चौरीको छुर्पी एकछिनपछि हामी चर्चा गर्छौँ। यहाँको अर्को भिडियो चाहिँ राख्छौँ हामी, अलिकति सुनाउनुहोस् न चौरीको छुर्पी चाहिँ।
प्लिज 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 प्लिज, चौरीको छुर्पी।
हजुर,
चौरीको छुर्पी चपाउन चाम्रो भो, संजोगले भेट भो जे भयो राम्रो भो। चौरीको छुर्पी चपाउन चाम्रो भो, संजोगले भेट भो जे भयो राम्रो भो। रातो नि राम्रो लाग्दैन, गुलियो नि मिठै हुँदैन, के टुना गर्यौ पातली, ओखते मुलोले छुँदैन हौ, पिरतीले रोगी बनायो। आज गला अलिअलि बसेको अवस्था छ।
हुन्छ, ठिक छ। मैले यहाँलाई आज हतार हतार पनि बोलाएकी थिएँ, निकै नै व्यस्त पनि हुनुहुन्छ।
हजुर, thank you thank you.
प्रस्तोता समाज नेपालको अध्यक्ष पनि विगत धेरै समयदेखि आबद्ध त्यहाँ हुनुहुन्छ र सँगसँगै तपाईँ रोयल्टी समाजसँग आबद्ध पनि हुनुहुन्छ।
एक वर्षदेखि भयो।
धेरैतिर तपाईँ दौडिराख्नु भएको छ सङ्घ संस्थाहरूमा, विशेष गरी सङ्गीतको लागि, गीत अनि सङ्गीतको लागि हामीले देखिरहेका छौँ वर्षौँदेखि त्यतातिर पनि तपाईँ ध्यान दिइराख्नु भएको छ, दौडिराख्नु भएको छ। यस सम्बन्धी हामी चर्चा गर्नेछौँ, कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ। आज हामीसँग वरिष्ठ लोक गायक तुलसी पराजुलीज्यू हुनुहुन्छ। अलिकति हामी पृथक शैलीमा कुराकानी गरिरहेका छौँ, यानि कि हामीले समसामयिक विषयमा कुराकानी गरिरहेका छौँ। यहाँहरूले पनि हामीलाई राति रिपिट 10 बजे कतिपय साथीहरू हेर्नुहुन्छ, उहाँहरूलाई पनि अवगत हुन्छ नि त, जसले भाडाको सवारी साधन चलाउनुहुन्छ, जसले गीत सङ्गीत बजाउनुहुन्छ, नेपाली लोकगीत सङ्गीत बजाउँदाखेरि अब रोयल्टी कति तिर्नुपर्छ, हामी अन्यलमा छौँ भन्ने साथीहरूको लागि आज यी कुराहरू प्रष्ट भइरहेका छन्। फेरि पनि स्वागत छ। निकै नै मिठो टिपिकल गीतका धनी भनेर हामी गायक तुलसी पराजुलीज्यूलाई चिन्छौँ। उहाँको जबदेखि गीतहरू आइरहेकै थिए अहिलेसम्म पनि निकै नै टिपिकल, अत्यन्त समसामयिक, समसामयिक भन्दा पनि हाम्रो कला संस्कृति लोकगीत सङ्गीतभित्र रहेर नै उहाँले त्यही दायराभित्र रहेर नै आफ्ना गीतहरू प्रस्तुत गर्दै आइराख्नु भएको छ। उनै सर्जक हुनुहुन्छ, उनै गायक हुनुहुन्छ। आजको बसाइमा तुलसी पराजुलीजी हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई। टिपिकल गीत गाउने गायकको अवार्ड त सधैँ यहाँले पाउनु पर्ने हो, किनभने हरेक गीत हेर्छौँ, हरेक गीत यहाँको टिपिकल नै हुन्छ, कहिले पनि त्यो दायराबाट बाहिर जानु भएको छैन यहाँ।
मैले कोसिस गरेको छु।
कहिलेकाहीँ अहिलेका केटाकेटीहरूको लागि पनि गरौँ कि भनेर मनमा आउँछ।
होइन, अहिलेका केटाकेटीले मन पराइदिनु भएको छ। यो भुइँसोरे र बिन्ती पछिल्लो गीत हो, मन पराइदिनु भएको छ यङहरूले पनि।
हजुर।
अब कान्छीको छाता यङहरूले मन पराउनु भएको छ। अहिलेका केटाकेटीले, अहिलेको जेनेरेसनले मौलिक संस्कृति मन पराउँदैनन् होइन, यसलाई कसरी प्रस्तुत गरियो भन्ने मौलिकताका नाउँमा हामी गीतलाई कसरी नङ्ग्याउँछौँ भन्ने कुरा, भिजुअलको नाउँमा एउटा ग्ल्यामर्सको रूपमा बिक्ने रहेछ भने के के बेच्छौँ भन्ने कुरा मात्रै अर्को पाटो हो। अहिलेको जेनेरेसनलाई नेपाली गीत अहिले तपाईँ जे जति फिल्ममा हेर्नुहुन्छ, कतिपय त अब परिरहेको छ, मुद्दा सुद्धा पनि सुन्नुहुन्छ तपाईँ, चोरेर हुन्छ कि जानेर चोरेर हुन्छ, नजानेर चोरेर हुन्छ कि तानेर हुन्छ कि जे गर्नु नेपाली लोकगीतै प्रयोग भएका छन्।
हो।
पहिले भएका प्रयोग भएका लोकगीतहरू प्रयोग भएका छन्, तपाईँ हेर्नुहुन्छ। तर अब के यो जेनेरेसनले मन पराएन? यो जेनेरेसनसँग त अहिले भन्छ कला सङ्गीत गर्ने मान्छेसँग चाहिँ धेरैसँग चाहिँ त्यो क्यापेसिटी छैन कि भन्ने प्रश्न पो उठ्यो, पुरानैकै सहारा लिनुपर्ने। त्यो होइन, नयाँ चिज हो। लोकगीतमा के म इमान्दारितापूर्वक के भन्छु नि, म फरक सर्जक होइन, यो धरतीको एउटा प्रडक्ट हो। तुलसी पराजुली नजन्मेको भए यो गीत आउँदैन थिए, आउँथे, अर्को व्यक्तिले गाउँथ्यो। यो त यही माटोमा
तर तुलसी पराजुली भन्ने बित्तिकै दर्शक श्रोताहरूले छुट्टै सोच्नुहुन्छ, यहाँका गीतहरू यस्तो हुन्छ भनेर मूल्याङ्कन लगाइहाल्नुहुन्छ उहाँहरूले।
उहाँहरूको धन्यवाद, उहाँलाई धन्यवाद छ। पक्कै पनि मैले एउटा कुरा चाहिँ मैले आफूले जानेका दिनदेखि सालेज्यू गीत आउनुभन्दा अगाडि खोटाङ जिल्ला दिक्तेल बजार आयो, अन्धाधुन्दैमै थियो, राम्रै गीत बनेछ।
हजुर।
सालेज्यू गीत रेकर्ड गरेँ, मेरो गाउँतिर गाइने भाका, त्यसलाई सालेज्यू म भैँसी गोठालो खोटाङ पछाडि
खोटाङतिर, खोटाङ। हजुर हजुर
एकजना पत्रकार मित्रले सोध्नुभयो, यो गीत कहाँको, कुन भाकाको, कुन समयमा गाइन्छ? गम्भीर प्रश्न आयो। म लोकगीत भनिरहेको छु, उहाँले प्रश्न सोध्नु स्वाभाविक हो।
हजुर।
म एकछिन होला मिलाएर भने, अनि मलाई फिल भयो लोकगीत गाएर चर्चा कमाएर मात्रै हुँदो रहेछ, त्यो गीतको ओरिजिनालिटीमाथि आउने प्रश्नका उत्तर दिन पनि सक्नु पर्दो रहेछ। त्यस दिनदेखि म सतर्क भएर कान्छीको छाता, यो तपाईँको चाहिँ नि सुनकोशी किनारका माझी बस्तीहरूले गाउने गीत हो, होला थोरै कलात्मकता मैले थपेँ होला, तर त्यो ओरिजिनल गन्धलाई मैले हट्न दिइनँ। आकाशैको कालो बादल पूर्वीतिरको मारुनी भाका हो, लेकैमा चौरी मन पराउनु भएको छ श्रोता दर्शकहरूले, भिडियो अझ मन पराउनुहुन्छ।
हो।
उहाँ चेर्दुङ लेकमा गएर खिच्यौँ। यो माथि पूर्वी पहाडको माथि पहाड ताप्लेजुङतिरको पहाडतिर त्यहाँ चौरी गोठ चलाउने गुरुङहरू हुनुहुन्छ, टुङ्नासँग गाउने गीत हो त्यो। त्यो गीत प्रस्तुत गरेँ। पाटनैको पातलो चिउरा भातगाउँको दही मिठो मन पराउनु भयो श्रोता दर्शकहरूले।
40 वर्षीय जोबनलाई भिडियो किन आएन?
त्यो चाहिँ रमाइलोको लागि मात्रै थियो, त्यसैले सबै।
धेरै चर्चा गरेको थिएँ जब यो गीत रेकर्ड भएर आयो, अब त भिडियो बजाउन पाइएला टेलिभिजनमा भनेर यति खोजे, कहिले नै भिडियो बनाउनु भएन।
पाटनैको पातलो चिउरा एउटा यो खोटाङतिरको नेवार समुदायसँग होहरे नाचसँग जोडिन्छ। त्यो संस्कृति भनेको कता कता अन्तर्घुलित पनि हुन्छ। यो यहाँको होहरे नाच छ नि सारे भाका, कता कता त्यसको गन्ध पनि छ।
हजुर। टेलिफोन लाइनमा कोही कुरिराख्नु भएको छ, यसलाई हामी जोड्छौँ फेरि।
प्लिज।
टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार
नमस्कार सोमाजी, नमस्कार।
दिपिकाजी, नमस्कार।
हजुर। नमस्कार हजुर, आराम छु नि।
आरामै? ल, आजको हाम्रो अतिथि यहाँले हेरिराख्नु भएको छ, ल उहाँसँग विशेष कुराकानी गर्नुहोस् आज है।
अँ, हेरिरहेको छु। दाइ नमस्कार, आराम हुनुहुन्छ दाइ?
नमस्कार दिपिकाजी, एकदम ठिक छु। कहाँबाट बोल्नुभयो?
अब धेरै भयो हजुरसँग कुरा नभएको, अलिक बिर्सिनु भयो होला है।
कुलेश्वरबाट।
म दिपिका थापा कुलेश्वरबाट गर्थेँ पहिला, हजुरलाई इमेजमा हुँदा हाम्रो भइरहन्थ्यो नि भेटघाट।
बिर्सेछु कि क्या? ए इमेजतिर हो ल ल, खुसी लाग्यो, धेरै पछि बोल्न पाइयो। आराम हुनुहुन्छ नि?
हजुरहरूलाई त हामी हजुरहरू जस्तो सर्जकलाई हामीले त सम्झी मात्रै नि हामीलाई पुग्छ के, किनभने हजुरका गीतहरू धेरै कुराहरू भनिसक्नुभयो। यस्ता गीतहरू आजकल हजुरले जस्तो सिर्जना गरेको छ शब्द कहाँ पाउनु दाइ, लय कहाँ पाउनु।
होइन, गर्दैछौँ, अब तपाईँहरूको माया हो।
हजुरहरू त गीत सङ्गीतको एउटा मेरुदण्ड हुनुहुन्छ दाइ, हजुरहरू त हस्ती हो, हामीले त असाध्यै सम्मान गर्नुपर्छ हजुरको सिर्जना।
Thank you, thank you, तपाईँको त्यो हृदयलाई धन्यवाद छ।
हजुरहरू जस्तो कोकिल कण्ठबाट त्यो यस्तो आवाज निकाल्नुहुन्छ दाइ, त्यति राम्रो सिर्जना गर्नुहुन्छ हजुरको हातले होइन।
हामीलाई त हजुरको आशीर्वाद चाहिन्छ हजुरहरूको त के,
होइन, आशीर्वाद छँदैछ त, तपाईँको हृदयलाई धेरै धन्यवाद छ। नयाँ आएको छ चौरीको छुर्पी, केही दिनमै युट्युबमा आउँदैछ, यो केही प्राविधिक कारणले केही दिन पछाडि परेको छ, त्यसलाई पनि माया गरिदिनु होला।
किनभने हजुर हजुर एकदम दाइ, हजुरका गीतहरू त हामीले सम्झेर ल्याउँदा अब हजुरका यस्ता शब्द त्यस्ता लय कहाँ सुन्न पाइन्छ र दाइ अब नयाँमा होइन।
अनि
यस्तोलाई त हामीले बिर्स्यौँ भने त
आउँछन्, नयाँ पुस्ताले पनि ल्याउँछन्, नल्याउने कुरा होइन। हामीले नयाँ पुस्तालाई झकझक्याउनुपर्छ,
हजुर। तर पनि दाइ हजुरहरूका जस्ता त्यो उहाँहरूले सिर्जना गर्नै सक्नुहुन्न कि।
त्यसो नभनौँ। युगमा सिर्जनाको कहिले पनि मुहान बन्द हुँदैन।
होइन, मुहान त बन्द हुँदैन, त्यो सिर्जना गर्ने तरिका हुन्छ नि। अब त्यो फुल बुट्टा भर्दाखेरि कसैले एकतिर मात्रै रङ पोत्नुहुन्छ कि कसैले भरिपूर्ण त्यो फुललाई रङ लगाइदिनु भने राम्रो आउँछ नि त।
होइन, गीत अहिले आएका गीतहरूमा राम्रा गीतहरू आएका छन् नयाँ पुस्तामा पनि।
मैले त्यसरी भन्नु खोजेँ, जस्तो हजुरहरूका जस्तै यसरी गीतहरू त अबका दिनहरूमा त निकै कम हुन्छन् दाइ। हजुरहरूका यस्ता शब्द, यस्ता चाहिँ लय, यस्तो आवाजमा त्यो कहाँ अहिले त अब हामीलाई मिठास त्यो त पाउन निकै गाह्रो छ दाइ। हुन त डान्स बिटका आएका छन्, नाच्ने उफ्रिनेको लागि त छ होइन, तर पनि यस्तो मिठो तरिकाको कहाँ पाउन गाह्रो छ दाइ।
यो अलि पछिल्लो समय अलि मिसिनले गीत गाउन थालेर पनि हो। पछिल्लो समय मिसिनले बढी गीत गाउन थाले जस्तो हामी पनि महसुस गर्छौँ, किनभने स्टुडियोमा छिरेपछि स्वर जस्तो पनि सुर पनि त्यही मिसिनले मिलाउँछ, यसो घुमाउन पनि त्यो मिसिनले घुम्छ भने जस्तो भएर त्यो ओरिजिनालिटी हुँदैन।
हजुर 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 एकदमै हजुर।
स्रष्टाले पनि बुझ्नुहुन्छ त्यो कुराहरू।
किनभने पहिला पहिला हजुरहरूले लेख्न त्यो सिर्जना गर्नुभएको त्यो शब्दहरू त्यो लयहरू हाम्रो जीवनमा मेल खान्थ्यो।
पहिलेकै कुरा मात्रै गर्नुभयो, 10 वर्ष अगाडिको, 10 वर्ष पछाडिको पनि गरौँ न, अहिले पनि आउँदैछ भुइँसोरेर बिन्ती हेर्नु बेला कस्तो लाग्यो?
एकदमै राम्रो छ दाइ। त्यही त भन्छु म, हजुरका त हरेक गीतहरू हजुरका सिर्जना ती यति धेरै चाहिँ काल जस्ता छन् कि भोलिको भविष्यमा त्यो पछिका पिँढीहरूले ओहो यस्तो रहेछ, आमै अहिलेको जमाना कहाँ रहेछ, कति राम्रो रहेछ भनेर उहाँहरूले सम्झेर एकदमै हजुरहरूलाई मनन गर्नुहुनेछ कि।
पक्कै पनि
दिपिकाजी, दाइलाई चिन्ता लाग्यो के?
हजुर।
पहिला पहिला भन्नुभयो दाइलाई उमेर गएछ क्या भनेर चिन्ता लाग्यो भनेर।
होइन, मलाई पटक्कै लागेको छैन।
पछिल्ला भनेको त अब पछि आउने धेरै कति 20 वर्षपछि आउने।
भर्खर 31 लागेको छ यार, उमेर गयो भनेर चिन्ता हुन्छ, के को आपत्ति?
हाम्रा दाइ एकदमै हिरो हुनुहुन्छ, कहिले हाम्रो आँखाले मैले
यो बडा गाह्रो भयो यार मलाई त।
केही वर्ष अगाडि 40 वर्षीय जवानलाई सलाम भनेर ल्याउनु भएको थियो, फेरि तपाईँले पहिला पहिला भन्नुभयो,
गायकले आफ्नो मात्रै कथा गाउँदैन, अरूको पनि कथा गाइदिन्छ।
त्यो त थाहा छ।
होइन दाइ, हाम्रो आँखामा देख्छ सधैँ त्यस्तै। हामी स्टेजमा हुँदा दाइले गएको ठाउँमा कति स्टेजमा गएर हामी नाचेको पनि छु म, मेरो कुरा गर्नुपर्दा होइन,
हजुर
हजुर,
विभिन्न राष्ट्रिय नाचघरमा अनि त्यसै गरेर हाम्रो यता पश्चिम गएर दाइले गीत गाउने बेलामा गएर पछाडि नाचेको छौँ कि हामी होइन।
हजुर हजुर
ए
यसरी चाहिँ दाईहरूलाई हामीले सम्मान गर्छौँ। म त धेरै सम्मान गर्छु कलाकारलाई, यसै सम्मान गर्छु, तर अझै राम्रो गीतहरू कलाकार त अब एउटा हरेक सिर्जना गरेर आउनुहुन्छ, उहाँलाई हामीले सम्मान गर्नुपर्छ।
हजुर,
किनकि हामीले उहाँ हजुरहरूद्वारा हामी रमाउन पाउँछौँ। हामीले विभिन्न चाडपर्वमा हजुरहरूले रेकर्ड, हजुरहरूले त्यो कोकिल कण्ठबाट गाउनुभएको हामीले रेकर्ड गरेर हामी रमाइरहेका हुन्छौँ होइन। त्यस कारणले गर्दाखेरि हामीले त म त आत्मैदेखि सम्मान गर्छु हजुरलाई,
धन्यवाद छ त्यो
धेरै धेरै
हजुरका हरेक शब्द
सम्मानका लागि, मेरो पनि
धन्यवाद।
हरेक लयलाई धेरै धेरै शुभकामना।
हार्दिकता छ दिपिकाजी,
आउँदै गरेको नयाँ वर्ष 75 सालको नि शुभकामना दाई।
यहाँलाई पनि र सबै सबै दर्शकलाई पनि।
अनि यो रोयल्टीको कुरा छ, धेरै नै मान्छेहरूले रोयल्टी पाएन भने विभिन्न च्यानलहरू हेर्छु म, नेपाली गीत मात्रै हेर्छु, दोहोरी विशेष गरेर हेर्छु। सम्पूर्ण यी आधुनिक भनौँ न हाम्रो आफ्नो नेपालको माटोमा उम्रेको जे चिज सङ्गीत छ त्यो हेर्छु मैले बढी मात्रामा।
हजुर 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 हजुर, धन्यवाद तपाईँ।
र मेरो ऊ पनि यतै हो लोकगीत पनि त्यसो हेर्छु। र यो रोयल्टीको कुरा छ दाई, अनि अहिले आउने यो तरक भडक दोहोरी गीतमा चाहिँ अर्कै खालको समिसन छ। अब हजुरहरू बसेर त्यहाँ के पहल गर्न सक्नुहुन्छ, अलिकता यसलाई सुधार्ने हरेक कुरा गर्नु पर्ला। र धेरै कलाकार हजुरहरू जस्तो स्रष्टाहरूले एउटा रोयल्टीको धेरै वर्ष अगाडि हामीले आन्दोलनमा 19 दिन आन्दोलनमा म पनि हिँडेको थिएँ, तर यो रोयल्टी पाउनु भएको छैन दाई।
गुड।
यो कसरी दिएको छ हजुरहरूले, यो पाउनु पर्ने हो, यो अधिकार नेपाल सरकारले पनि यसको व्यवस्था गरिदिनु पर्ने हो। नेपाल सरकारले उसलाई परेको त्यो बेलामा चाहिँ कलाकारलाई उपस्थित गराउँछ, बोलाउँछ, उसको भोट माग्नुपर्ने, हरेक गर्नुपर्ने।
दिपिकाजी यसो गरौँ, दिपिकाजी,
तर जब कलाकार उसको काम सकिन्छ अनि कलाकारलाई व्यवस्था गरेको भेटिन्छ।
हस्, हजुर,
यो रोयल्टी चाहिँ हजुरहरूले पाउनुपर्छ है दाइ।
हो हो हो, पाउनुपर्छ दिपिकाजी।
दिपिकाजी तपाईँहरूलाई म केही मात्रै भनिनँ, पाउनुपर्छ, पाउँछन्।
हजुर
नेपाली कलाकारका स्वर्णिम दिनहरू सुरु भए। मैले त के भनिसकेँ भने नयाँ युग सुरु भइसक्यो नेपाली गीत सङ्गीतको।
हजुर।
तपाईँहरू जस्तो मान्छेले रोयल्टी तिर्नु पर्ने निकायलाई ए कलाकारलाई पनि सम्मान गर्न सिक है भनिदिनुहोस्, बास पुग्यो।
पुग्यो दिपिकाजी, छोड्नुहुन्न, थाहा छ थाहा छ, तपाईँको बानी मलाई थाहा छ।
यो त म त मौका पाएको बेलामा त छोड्दिनँ दाइ, म त भनिहाल्छु।
धेरै धेरै धन्यवाद, फेरि कुरा कानी गरौँला ल।
हुन्छ, सहजीलाई नै अग्रिम रूपमा शुभकामना। हाम्रो माधव दाइले भन्दै छुट्टे, बाबा नमस्कार।
हस्, तपाईँलाई पनि शुभकामना। हस्, धन्यवाद, नमस्कार। दिपिका थापा हुनुहुन्थ्यो कुलेश्वरबाट, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
कतिपय कलाकारहरूलाई जसको चाहिँ एकदमै हिट छ गीतहरू, फिल्मकै कुरा गरेँ मैले, फिल्ममा एकपछि अर्को गर्दै हिट भएका कलाकारहरूले खै रोयल्टी भनेको के हो हामीलाई थाहा छैन भन्नुहुन्छ। अग्रज कलाकारहरू पनि, कारण के हो?
अब यो भनेको के हो हामीलाई थाहा छैन। अब कलाकारले भन्न सुहाउँदैन, मिल्दैन।
किन उहाँहरूले नपाउनु भएको भएर त्यसो भन्नु आक्रोश पोख्नु भएको हो कि?
अब होइन, पाउने त दिन भर्खर सुरु, दिन सुरु भर्खर हुँदैछ। अहिले हामीले केही समय अगाडि अन्जुजीले पाउनुभयो केही लाख रुपियाँ भन्नुभयो नि, यो आरबिटीको मात्रै हो।
हो हजुर।
हामीलाई जसको रोयल्टी आयो त्यसको वितरण गर्नुपर्छ। रोयल्टीका 37वटा सेक्टर छन्, होटल, रेस्टुरेन्ट, मिडियाहरू, त्यस्तै गरेर तपाईँको सार्वजनिक यातायात, त्यस पछाडि मेला महोत्सव, सबै सेक्टर त्यो दायरामा आउँछन् होइन। त्यसको वितरण गर्ने डाटा खुलेको डाटा बोल्छ। अन्जुजीको यो गीत आरबिटीमा सुने बापतको आएको रोयल्टी भनेर एनसिएल एनटिसीले पठायो, त्यही बाँड्नु पर्यो, अरूलाई दिनु भएन नि त अन्जु पन्तको। हामीले के गर्यौँ, प्रस्तोता समाज नेपालले के गर्यो भने, मेरो अग्रज मभन्दा अगाडिको अध्यक्ष रामकृष्ण ढकालजीको पालामा होस् अथवा हेमन्त शर्माजीको पालामा होस्, हामीले के भन्यौँ भने आज अन्जु पन्तले रोयल्टी पाइरहँदाखेरि थोरै प्रसाद तारा थापाले किन नपाउने, थोरै प्रसाद तीर्थ कुमारीले किन नपाउने, थोरै प्रसाद अग्रज स्रष्टाले किन नपाउने, हामीले त्यो स्रष्टा सम्मानको यात्रा प्रस्तोता समाजले सुरु गर्यो।
केही दिन अगाडि दैनिक पत्रिकामा मैले पढिरहेको थिएँ, म्युजिक नेपालले हामीले रोयल्टी तिरेछौँ भन्नुभएको छ, तर आम कलाकारहरूले हामीले रोयल्टी अहिलेसम्म पाएकै छैन, म्युजिक नेपालले दिएकै छैन भन्नुहुन्छ।
यसमा म चाहिँ व्यक्ति, संस्था, कम्पनी विशेषमा म जान चाहन्न। यो कस्तो छ पत्रिकामा आयो, आएपछि अब यसमा कस्तो छ भने सिर्जनाहरू अब म्युजिक नेपाल रोयल्टी दिने निकाय होइन, म्युजिक नेपाल व्यापारिक संस्था हो।
यो पत्रिकामा आइसकेको कुरो तपाईँले
व्यापारिक संस्थामा कन्टेन्टको उहाँहरूको कारोबार कसो भएको छ, संस्थागत चिज संस्थागत रूपमा आउनुपर्छ। संस्थागत रूपमा आउँदाखेरि हामीले त्यसलाई पहल गर्ने हो।
जस्तै प्रस्तोता समाज, रोयल्टी समाज संस्था हो एउटा,
हामीले संस्थागत निर्णय गर्छौँ। हामी कहाँ उजुरी आयो भने यसलाई अगाडि बढाउनुपर्छ।
म्युजिक नेपालमा गएका चाहिँ जति पनि जान्छन् दुखेसो लिएर गुनासो लिएर त्यो कार्यान्वयन हुँदैन, यसको मतलब।
होइन, उहाँहरू त रोयल्टी दिने निकाय नै होइन नि त, उहाँहरू त मेकानिकल रूपमा हिसाब किताब गर्ने हो।
तर उहाँहरूले व्यक्तिगत रूपमा पनि भन्नुभएको छ, पत्रकारहरूलाई पनि भन्नुभएको छ, हामीले दिइरहेका छौँ भन्नुभएको छ।
अब सुन्यो पत्रकारलाई सुनेर हामी सिधै पछि जाने कुरा भएन नि त। उहाँहरूका कमी यो साह्रो छ भनेदेखि, जस्तो केही समय अगाडि नाइलनको साडीमा भन्ने गीत आयो, गीतमा चाहिँ सङ्गीतमाथि चाहिँ विवाद भयो, प्रिन्स परियारले चाहिँ नि उजुरी गर्नुभएछ, उहाँहरू मिलाएर कुरो मिलाउनु भयो।
भनेपछि यहाँहरूले
फेरि त्यो गायिका लोचन भट्टराई हुनुहुन्छ, उहाँले मैले गाएको गीत हो भन्नुभयो, निवेदन दिनुभयो, सँगै राख्यौँ, किनभने हामी त सानो फिल्डका मान्छे, के हो समस्या, हाम्रो कुरो मिलो भन्नुभयो। नमिले हामी कारवाही गर्ने निकाय होइन, कारवाही गर्ने निकायलाई हामी पठाइदिन्छौँ, मिलेसम्म मिलाउँछौँ, हामी कहाँ आउनु पर्यो नि यस्ता विषयहरू
सबैभन्दा अहिले पछिल्लो समयमा विवादमा आएको कम्पनी भएको कारणले मैले कुरा गरेँ, त्यो व्यावसायिक हो, हामी कम्पनी हो, हामी संस्था हौँ जसले चाहिँ कार्यान्वयन गर्छ भन्नुभयो।
होइन। त्यो उहाँहरू हजुर हो।
कुराकानीलाई निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार। नमस्कार।
शोभाको मन साह्रै नि साह्रो, ढुङ्गाभन्दा शोभा मन साह्रो भयो, आजकल बढी फुल लाग्ने गाह्रो भयो। नमस्कार।
नमस्कार। मेरो मन किन ढुङ्गाभन्दा साह्रो हुनु र म जस्तो कोमल मन त सायद कसको होला र।
हाम्रो फोन लागेन अनि के गर्ने त अब?
फोन लागेको छ, आज हामीसँग अतिथि हुनुहुन्छ, धेरै कुराकानी गर्नुपर्ने छ होइन?
हजुर हजुर
चम्पाजी बोल्नुभयो?
हजुर, पाटनको पातलो चिउरा, भक्तपुरको मिठो दही।
भक्तपुरबाट।
हजुर हजुर,
ल उहाँसँग कुराकानी गर्नुहोस् है।
नमस्कार नमस्कार नमस्कार।
हस् हस्, नमस्कार नमस्कार।
एउटा गीत सम्झनु भएको रहेछ, पाटनैको पातलो चिउरा भातगाउँको दही मिठो, सोधौँ कि लाग्यो केही कुरा सानो हुन्छ कि मुख छिटो।
भर्खरै सुन्दैछु नि त।
हजुर आराम हुनुहुन्छ?
एकदम आराम तपाईँलाई?
म पनि बाँचेको छु, चल्दैछु, दौडँदैछु।
हजुर, हामी पनि बाँचेका छौँ, बुढै भए पनि बाँचेका छौँ अहिलेसम्म।
होइन, बाँच्नुपर्छ, दौडनुपर्छ, चल्नुपर्छ। हजुर केही छन् जिज्ञासाहरू राख्नुहोस् चम्पाजी।
हजुर हजुर हजुर, यसो त के भन्नु अब, तपाईँले गीत एकदम राम्रो राम्रो गाउनुहुन्छ, सुनेको छु मैले होइन, अहिले पनि भर्खर नै सुन्दैछु।
धन्यवाद। हजुर यो नयाँ गीत हो।
अनि मैले एउटा गीत त टिपी पनि हालेँ, अनि 40 वर्षे मायालाई सलाम छ भन्ने गीत पनि निकाल्न लाउनु भएको छ अरे होइन।
हजुर होइन, अलि पुरानो हो, मैले यो गीतमा चाहिँ गाउनु खोजेको।
पुरानो पुरानो झन् राम्रो हुन्छ अहिले, पुरानो गीत त झन् राम्रो हुन्छ अहिले।
हजुर अलि अगाडि हो, केही वर्ष अगाडि। अनि शोभाजीले मलाई व्यङ्ग्य हान्नुभयो, त 40 पुगेर गएको भन्नुभयो।
हजुर हजुर
चम्पाजीले भन्नुभयो म बुढ्यौली भए पनि तपाईँहरूका लागि यो गीत, जब मान्छे 40 लाग्छ त्यस पछाडि चाहिँ बैस लागो लागो
हजुर हजुर, मलाई साह्रै सुन्ने।
जवान आउँछ अरे।
भन्छ अरे कि। अनि त्यो कुरोलाई चाहिँ सङ्केत गर्नका लागि र 40 लागेपछि म चाहिँ बुढ्यौलीले छोयो भन्न होइन, म 16 पुगेँ भन्न अभिप्रेरित गराउनका लागि त्यो गीत गाएको हुँ मैले।
हजुर हजुर, 60 वर्ष पुगेको मान्छेलाई 20 वर्ष 30 वर्ष भन्न त मिलेन नि।
40सम्म भन्न त पाइयो नि।
40मा भन्न पाइयो।
नि हो, ठिकै छ त्यसो भनेदेखि।
चम्पाजी धेरै धेरै धन्यवाद, खुसी लाग्यो, फेरि कुराकानी गरौँला है।
हजुर हस्
हस्,
हस् हस्
हस्
धन्यवाद,
हस् हस्
नमस्कार।
नमस्कार नमस्कार।
नमस्ते।
चम्पाजी हुनुहुन्थ्यो भक्तपुरबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। अब हामी फोन लिन असमर्थ छौँ किनभने हाम्रो कुराकानी नै सिद्धिएकै छैन है। अहिलेलाई हामी छोटो ब्रेकतिर जाँदैछौँ, ब्रेकपछि फेरि आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा त्रिपाठीको साथमा आजको बसाइमा हामीसँग वरिष्ठ लोक गायक प्रस्तोता समाजका अध्यक्षज्यू हुनुहुन्छ तुलसी पराजुलीज्यू हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद छ। एउटा शब्द मलाई कस्तो कस्तो अड अड भएको त्यो शब्द चाहिँ बडा
वरिष्ठ भने त्यही भएर अब म जन्म त जन्मिसकेका थिएँ, एसएलसी पनि नदिँदैदेखि यहाँको
होइन, वरिष्ठ होइन, मभन्दा सिनियरहरू धेरै हुनुहुन्छ, उहाँ वरिष्ठतामा हुनुहुन्छ, हामी सङ्घर्षशीलमा छौँ, यात्रा गर्दैछौँ। गायक भनिदिनुहोस् न, पुगिहाल्यो, लोक गायक।
मैले टेलिभिजनमा नआउँदादेखि नै यहाँको गीत म सुन्दै हेर्दै आइरहेको छु।
होइन, त्यसो भन्दा वरिष्ठ भन्न पाइँदैन, यसको मापदण्ड छैन कि कति भएपछि भने म पनि कहिलेकाहीँ म साँच्चै वरिष्ठ हो कि भन्छु।
म त धेरै अनि फेरि अहिले आइरहेका विकृति विसङ्गतिहरूमा यहाँ कतै पनि छोइनु भएको छैन। त्यसै कारणले पनि यहाँलाई हामी वरिष्ठको दर्जा दिन्छौँ, अग्रजको दर्जा दिन्छौँ।
तर सिनियर हुनुहुन्छ र सिनियरहरूलाई अझै हामीले सम्मान गर्दैछौँ, उहाँहरूको अग्रजहरूलाई सम्मान गर्दैछौँ।
त्यो अङ्ग्रेजी शब्द नबोलेको नि मैले, नेपाली शब्दै बोलेको।
हाम्रो पालो पनि कुनै दिन आउँछ वरिष्ठ हुने, यो काम गरिरह्यो भने।
अब कुरा गर्छु म, अलिकति छोटो छोटो कुरा गरौँ किनभने समय हामीसँग अब छोटिँदैछ।
हजुर प्लिज।
अहिले आइरहेका गीत सङ्गीतहरू के हुन्?
अहिले आएका गीतहरू आएका छन्, राम्रा गीतहरू।
विशेष गरी लोकगीतलाई मैले जोडेँ किनभने यहाँ लोक गायक हुनुहुन्छ, त्यो कारणले।
मैले कुनै व्यक्ति विशेषमा कुनै पद्धतिमा बोल्न मिल्छ, व्यक्तिमा बोल्न मिल्दैन। पक्कै पनि हामीले केही समय अगाडि मेरो संस्थासँगै जोडिएर दोहोरी प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनीजीलाई पनि म निर्वाचित हुने बित्तिकै एउटा कार्यक्रम गरौँ न लौ न, यो कलाकारले प्रशिक्षित हुन नसकेर पो हो कि, उहाँलाई प्रशिक्षणको अभाव पो हो कि, मिडियाकर्मी कलाकारहरू सबै बसेर लोकगीत के हो अलिकति अनुशासनको दायरामा बसेर गाइदिनु पर्यो। शब्द छनौट गर्दा पनि अब युट्युब जमाना आएपछि झन् डरलाग्दो भयो कि जे अश्लील चिज छ, जे चिजमा अलिकति ऊ छ त्यो चिज हेर्ने भयो मान्छेले।
हो,
संसार चाहिँ त्यस्तै रहेछ। फेरि म भलाद्मी देखिएको छु अहिले, लुगा चट्ट लाएको छु होइन, केही चिज दियो छ्या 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 त्यस्तो देखाउने हो, त्यस्तो हेर्नु हुँदैन, हेर्नै हुँदैन है, हेर्नै हुँदैन भन्छु, यी आँखा त यतै छु।
हेरिरह हुन्छ, आँखा यतै छ।
हामी यस्तो संस्कारभित्र छौँ, तर हामी स्रष्टा कलाकारले एउटा मर्यादा बिर्सिनु हुँदैन। एउटा सर्जक भन्ने चिज के हो भने ऊ सर्जक मुड चलेर गीत गाएर मात्रै मेरो सिर्जनाले समाजमा कतिको असर पार्छ, मेरो सिर्जनाले समाजलाई सकारात्मक र नकारात्मक कस्तो दिशातर्फ लान्छ। जहिले पनि संसारमै यो विश्वव्यापी मान्यता हो। कुनै हिरो हिरोइनले लाएको लुगा तुरुन्तै बिक्छ बजारमा, त्यो ग्ल्यामर बन्छ, त्यसैले उसले लुगा लाउँदा विचार गर्नुपर्छ। मैले सुनेको छु विश्वप्रसिद्ध फुटबल खेलाडी पेले, जसले झुम्राको बल खेल्नुभयो अरे, अत्यन्तै अभावमा, उहाँको देश पनि अभावमा थियो अरे, गरिबीमा थियो अरे। उहाँलाई एउटा ठुलो रक्सी कम्पनीले चाहिँ नि यति पैसा दिन्छु मेरो ब्रान्ड एम्बेसडर बन्दै अथवा मेरो ब्रान्डमा विज्ञापन गरिदिए भनेर, त्यो पैसाले उहाँको राज्यलाई पनि हुन्थ्यो, उहाँलाई पनि पुग्दो हुन्थ्यो। तर उहाँले भन्नुभयो अरे मलाई संसारले सम्मान गर्छ र मैले रक्सी पिउनु राम्रो, रक्सी पिउनुहोस् भन्दाखेरि मैले दिने सन्देशले संसारलाई कति असर पर्छ, बरु दुई दिन भोकै बस्छु केही छैन, म यो ब्रान्डमा खेल्दिनँ भन्नुभयो अरे। मैले सुनेको। हामी कलाकारले आफ्नो धर्म त्यो निर्वाह गर्नुपर्छ, बिक्छ भन्दैमा जे पनि बित्नु हुँदैन। यति भने कुरो बुझ्नेले आफै बुझिहाल्दछन्।
अब कता जान्छ लोकगीत सङ्गीत?
जान्छ, आफ्नै बाटोमा जान्छ। समुद्र बग्छ, समुद्रमा कहिलेकाहीँ भेलबाडी आउँछ, त्यो समुद्रमा बग्नुपर्ने पानी हो, पानी नै बग्छ।
बग्छ कता? अघि भन्नुभयो आजकल त गीत रेकर्ड भएका होइनन्, मेसिन बजेका हुन्, मेसिनले बजाइएका हुन्।
त्यो चिज क्षणिक मात्रै हुन्छ नि त, क्षणिक हुन्छ, त्यही मान्छेले पनि फिल गर्छ, दुई चार दिन भएपछि, केही समयपछि फिल गर्छ। मलाई मेरा अग्रजहरूलाई आज हुनुहुन्छ, उहाँहरूलाई किन आफूलाई जिउँदो लाग्छ होला भने उहाँले गाएका गीत कृत्रिम गीत थिएन, प्राकृतिक गीत थिए। म पनि आजसम्म पनि यहाँ बोल्ने आँट किन गरेछु भने 2057 सालमा गाएको खोटाङ जिल्ला दिक्तेल बजार अहिले पनि चलेको छ, गाइराख्नु भएको छ। म स्टेजमा नगाइ हुँदैन।
हाम्रो माननीय ज्यूहरू पनि कतै कार्यक्रममा जानुभयो भने पूर्वतिरको माननीय ज्यूहरूले यही गीत गाइरहनु भयो मैले सुनेको छु।
त्यो पनि सुन
फेरि म आफै पनि सौभाग्यवती छु कि यो गीतमा मैले नि नाच्न पाएको छु भिडियोमा।
अब हेर्नुहोस्,
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। म हजुर हजुर
मैले थोरै जोड्न खोजेँ, ती जीवन्त गीतहरू जीवन्त कालखण्डसम्म रहने भएको हुनाले त्यस्ता गीत गाउन समय अभिप्रेरित हुन्छ, युग अभिप्रेरित हुन्छ, यो पुस्ता आउँछ, लोकगीत तलमाथि हुँदैन।
क्लियरली भन्नुपर्दाखेरि, सफासँग भन्नुपर्दाखेरि कृत्रिम चिजहरू कृत्रिम हुन् होइन, धेरै बेर टिक्दैन।
धेरै बेर टिक्दैनन्। तपाईँहरू जस्तो मिडियाले पनि यसमा सतर्क बनाइदिनुहोस् भइहाल्यो।
हामीलाई गाह्रो भइसक्यो, गीत सबै त्यस्तै आइदिन्छ, कस्तो गीत चाहिँ बजाउने? कतिपय साथीहरू भन्नुहुन्छ तपाईँहरूकोमा नयाँ नयाँ गीत, अहिले आएका गीतहरू किन बज्दैन भन्नुहुन्छ। हामीले बजाउने।
प्रश्न भन्दिनँ, अब बजाउन योग्य गीत मात्रै पठाइदिनुहोस्, क्वालिटी मात्रै होइन, त्यसमा अर्को क्वालिटी पनि छ भनिदिनुहोस्।
कार्यक्रमको अन्त्यमा छौँ, अब के भन्न चाहनुहुन्छ महत्त्वपूर्ण भनाइ लास्टमा?
बोलाइदिनु भयो, धेरै दिनदेखि हामी सँगै गफ गर्ने रहर गरेको, अझै यो चौरीको छुर्पी बजाउने रहर गरेको बच्छ, केही दिनमा तपाईँलाई उपलब्ध गराउँछु।
बच्चा
पेनड्राइभ बोकेको, पेनड्राइभ चाहिँ कसो कसो परेछ गोप्य कुरो पनि खोलिदिइहालेँ। युट्युबमा अस्ति डाउनलोड गर्ने प्रक्रिया भएको थियो, फेरि चाहिँ नि आउँदैछ, त्यसलाई हामीले प्रोड्युसरले गर्दै हुनुहुन्छ। मैले आशा गरेको छु श्रोता दर्शकले त्यसलाई माया गरिदिनुहुन्छ। म यो गीतमा पनि आफ्नो धर्मभित्रै बसेको छु। यो गायकीतर्फको तपाईँहरूले वाच गरिदिनुहोस्, याद गरिदिनुहोस्। तुलसी पराजुली तपाईँहरूले माया गरेका दिनसम्म मात्रै तुलसी पराजुली रहन्छ, माया नगरेका दिनदेखि हुँदैन। त्यसैले माया गरिदिनुहोस्, गल्ती गरे भने सबक पनि सिकाउनुहोस्, शिक्षा दिनुहोस्, हामीलाई पनि सन्देशहरू दिनुहोस्। र अर्को चाहिँ घुम्दै फिर्दै रुम्जाटार भने जस्तो प्रस्तोता समाजको अध्यक्ष बोल्ने भयो, प्लिज यो रोयल्टीका विषयमा अहिले दुई तिनवटा कुराहरू छन्। खास गरेर हामी यसलाई ठुलो जम्प गर्दैछौँ सार्वजनिक सवारी साधनबाट। उहाँहरूका लागि यति, हाम्रा लागि थुप्रो हुनेछ, किनभने त्यो माया थुप्रो हुनेछ। उहाँहरूले रोयल्टी तिर्नु पर्यो, कर तिर्नु पर्यो होइन, स्रष्टा सम्मान गर्दैछौँ हामी। नेपाली स्रष्टालाई हामी इज्जत गरेर उहाँलाई सम्मानित जीवन बाँच्नका लागि चाहिँ अभिप्रेरित गर्दैछौँ। हामीले दिनको आधा कप चिया आजका मितिदेखि छुट्यायौँ है भनेर यात्रा सुरु गरिदिनुहोस्, यो आग्रह गर्छु।
सफल रहनुहोला। पहल गरिराख्नु भएको छ, धेरै दिनदेखि हामीले पत्रपत्रिका अनलाइनतिर हेरिराखेका थियौँ। कलाकारहरूले यो पनि पहल गर्दै हुनुहुन्छ कि सार्वजनिक यातायातमा बजेका गीतहरूको रोयल्टी अब कलाकारले, स्रष्टाले, सर्जकले पाउनुहुनेछ भनेर। छिट्टै सफल रहुन् र जति पनि पाइला चालिराख्नु भएको छ रोयल्टीका लागि, कलाकारहरूको लागि, हक हितको लागि सफल रहनुहोला। हाम्रो पनि यहाँहरूलाई साथ, सहयोग, सपोर्ट रहनेछ। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद शोभाजी तपाईँलाई।
नयाँ गीतको लागि बधाई, छिट्टै हामी बजाउँछौँ।
Thank you, thank you.
हस्,
र नयाँ वर्ष अब आइहाल्छ एक हप्तामा, शुभकामना दिइहाल्नु, फेरि भेट नभेटिएला।
आइहाल्छ।
सबै सबै दर्शकहरूलाई, तपाईँ शोभा त्रिपाठीजीलाई, प्राविधिक साथीहरू बसिरहनु भएको छ मिहिनेतले, उता अपरेटिङमा पनि हुनुहुन्छ, जनता टेलिभिजनको म्यानेजमेन्टलाई, दर्शक श्रोताहरूलाई शुभकामना।
हस्, धन्यवाद। आजको बसाइमा हामीसँग लोकगायक प्रस्तोता समाजका अध्यक्ष तुलसी पराजुलीज्यू हुनुहुन्थ्यो। गीत सङ्गीतसँगै आबद्ध रहेर समसामयिक कुराकानी आज हामीले उठाएका थियौँ। भोलि फेरि भेटौँला। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।